देशको विकासको लागि हामीले प्रयोग गर्ने दुईटा चिज हो। म सबैले सुन्ने गरी भन्न चाहन्छु, मेरो आफ्नो कन्भिक्सनको कुरा हो। देशको विकास गर्नको लागि दुईटा चिजको प्रयोग गरिन्छ, एउटा जनशक्ति, अर्को प्राकृतिक स्रोत। प्राकृतिक स्रोत र जनशक्तिको प्रयोग गरेर मात्रै कुनै पनि देशको विकास हुन सक्छ। हामीले हाम्रो जनशक्तिलाई देशको विकासमा कसरी परिचालित गर्ने सोच्नुपर्ने विषय यो। युवाहरूलाई, युवतीहरूलाई, ज्ञान सिप आर्जन गरेका युवतीहरूलाई देशभित्र टिकाउने, देशभित्रै उत्पादन उत्पादकत्व वृद्धिमा लगाउने कसरी सोच्नुपर्ने विषय यो हो। त्यस कोणबाट अहिलेको बजेटले केही महत्त्वपूर्ण प्रस्तावहरू गरेको पनि छ। र अर्को भनेको हामीसँग भएको प्राकृतिक स्रोतको उपयोग हो। प्राकृतिक स्रोतको उपयोग नगरिकन संसारको कुन देश धनी भएको छ ल मलाई बताउनुहोस्, एउटा देशको नाम लिइदिनुहोस्। खाडीको कुरा गर्छौँ हामीले, प्रकृतिले त त्यो तेलको भण्डार त त्यहीँ राखिदिएको छ नि, किन उठाउने तेलको भण्डार, किन बेच्ने?